हालेलुया।
हालेलुया।
हुन्छ, यहाँ सम्पूर्ण मण्डली परिवार लगायत हामी जहाँ जहाँबाट पनि हामी भेला भएको छौँ यो ठाउँमा, र आज यहाँहरू सबैमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
आजको यो भेला चाहिँ साधारण छैन जस्तो लाग्छ मलाई, किनभने हामी ठाउँ ठाउँबाट भेला भएका छौँ। हामी नेदरल्यान्ड, जर्मनी अनि यहाँ माल्टा, यहाँ अरू ठाउँ कति ठाउँबाट आउनुभएको होला हजुरहरू, अनि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दछौँ। र विशेष गरेर आज परमेश्वरको वचनले भन्दछ हरेक कुरोको समय छ भनिकन आज हामी यो ठाउँमा आउनु अनि यो ठाउँमा हामी आएर फेरि यसरी नै सङ्गति गर्नु अनि विवाहमा हामी सामेल हुनु चाहिँ यो परमेश्वरको एउटा समय हामीलाई दिनुभएको कारणले गर्दा हामी यहाँ भेला हुन सकेका छौँ। आमेन।
आमेन।
र अघि के भने यहाँ हेरिरहेको थिएँ पवित्र विवाह, यो पवित्र भन्ने एउटा शब्दमा नै सबै कुरो यहाँ पुरा भएको म देख्दैछु है। किनभने यो पवित्र भन्ने कुरोहरू कति यो शब्दमा आफैमा पवित्र छ होइन। अनि त्यसले गर्दाखेरि आजको यो हाम्रो दुलाहा भाइ बहिनीको पवित्र विवाहमा हामी भेला हुन सक्यौँ ठाउँ ठाउँबाट, र परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो नाम अघि सुनिहाल्नुभयो जोसेफ राई, म नेदरल्यान्डबाट आएको। हामी पाँचजना आएका छौँ, हामी दुईजना पास्टर आएका छौँ अनि हाम्रो सहयोगी भाइहरू आउनुभएको छ। अनि हामी नेदरल्यान्डमा छौँ, हाम्रो पनि मण्डली छ है। अनि यहाँ हजुरसँग पनि जोडिएर यसरी यो सङ्गति विवाहमा हामी सामेल हुनु पाएको छौँ। अति नै हामीलाई हजुरहरूले स्वागत गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिँदछौँ। र आजको यो हामी विशेष गरेर आजको यो पवित्र विवाहहरूमा सम्पूर्ण है हामी छिटो छिटो गरेर जानेछौँ। हामी समय हाम्रो धेरै गइरहेको छ र विशेष गरेर आज हामी यो वचनमा जानुभन्दा हामी छोटो प्रार्थना गरौँ अनि हामी वचनमा लगातार गइहाल्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, तपाईँ जिउँदो परमेश्वर, तपाईँ महिमाको परमेश्वर भाउ, तपाईँलाई हामी यसगरी धन्यवाद चढाउँदछौँ। विशेष गरेर आजको यो सुन्दर दिन तपाईँले दिनुभएको छ, सुन्दर समय हामीलाई दिनुभएको छ। अनि यसरी नै टाढा नजिकबाट आफ्नो छोराछोरीलाई तपाईँले आफ्नो स्वर्गदूतको सुरक्षामा यो भवनमा तपाईँले ल्याउनु भएको लागि धन्यवाद चढाउँदछौँ। धन्यवाद महिमाको परमेश्वर, सबै कुरोको लागि तपाईँले हामीलाई रक्षा गर्ने, हामीलाई सबै कुरोमा साथीलाई सफलता दिने परमेश्वर तपाईँ एकमात्र हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर। र आजकोमा विशेष गरेर यो विवाहको सङ्गतिमा हामी जान लागेको छौँ र आज जुन जेसन भाइ अनि मनिता छोरीको बिचमा पवित्र विवाहको लागि हामी भेला भएको छौँ, परमेश्वर तपाईँ यस गरी हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई धन्यवाद भन्दछौँ। र आजको सम्पूर्ण यो वचनको भारहरूमा, कार्यक्रमहरूमा, हरेकमा परमेश्वर तपाईँको उपस्थितिमा राख्नुहोस्, हामीलाई सहायता गर्नुहोस् र सबै कुरोबाट तपाईँको महिमा भएको होस्। यीशु तपाईँको नाममा आमेन। र हुन्छ, आजको विवाहमा हामी भइरहेको छौँ र आजको दुलहा हाम्रो जेसन भाइ हुनुहुन्छ भने दुलही हाम्रो मनिता छोरी हुनुहुन्छ। र यहाँको बिचमा हामी दुलापट्टिका हाम्रो अभिभावकको रूपमा यहाँ खडा हुनुहुन्छ कल्पना बहिनी हुनुहुन्छ भनेदेखि, अनि दुलहीपट्टिको हाम्रो अभिभावकको रूपमा खडा हुनुहुने हाम्रो मनिषा बहिनी हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँहरूको अभिभावकहरू टाढो भएको कारणले गर्दा यहाँहरूले चाहिँ यो कुराहरूलाई लिइदिनु भएको छ। अनि उहाँहरूको अभिभावकहरू नेपाल भएको कारणले गर्दा, ठाउँ ठाउँ भएको कारणले गर्दाखेरि र आउनु नसकेको कारणले गर्दाखेरि अनि हाम्रो भाइ बहिनीहरूले चाहिँ यो भारलाई जिम्मा लिइराख्नु भएको रहेछ। अति नै खुसीको कुराहरू। जसै भए पनि हामीले यो कुराहरूलाई पुरा गरेर लानुपर्दछ प्रभुमा भएर। हालेलुया। र आज म विशेष गरेर विवाहमा जानुभन्दा अगाडि मण्डली परिवारलाई म यही कुरा सोध्न चाहन्छु। मैले हिजो पनि हाम्रो मगनीमा पनि मैले दुलाहा दुलहीलाई सोधिरहेको थिएँ, भाइ बहिनीलाई। अनि यो विवाह पवित्र विवाह हुनको लागि हुन नसक्ने केही कारणहरू छ भने मण्डली परिवारले भन्न सक्नुहुनेछ। आमेन।
यो नआएको कारणले गर्दाखेरि यो विवाहपछि कुनै पनि कुराहरू फेरि पनि कुनै पनि दोषहरू लाउनु पाउने छैन। हालेलुया। र यसले गर्दाखेरि यो कुराहरू हामीले गरिराख्नु पर्दछ। अनि किनभनेदेखि हामीले विवाह भइसकेपछि भनेको धेरै कुरा आउँछ, तर यो आउनुभन्दा अगाडि हामीले सबै कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामीले सबैलाई सजिलो पर्दछ। अनि यसको लागि हामी जति पनि हामीले गरिरहेको छौँ र विशेष गरेर आजको यो विवाहको हामी सबै कुरो गर्दै गर्दै जानेछौँ, हामी प्रतिज्ञा गर्दै जानेछौँ यसको लागि, होइन। अनि म एउटा वचन, हिजो पनि यो वचन मैले पढिरहेको थिएँ। अनि परमेश्वरले आजको यो विवाहहरू चाहिँ कसरी चाहिँ सुरु भयो त, यो विवाहको कुराहरू चाहिँ भन्दा चाहिँ आज कुनै पनि मानिसले यो बनाएको रीति होइन, यो चाहिँ स्वयं परमेश्वर आफैले यो विवाहलाई सुरुमै गर्नुभएको छ।
छैन।
हालेलुया।
हालेलुया।
हामीले उत्पत्ति 2:18 फेरि पनि म पढ्नेछु यहाँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हामीले हिजो पनि पढिरहेको थियौँ। अनि यो सहयोगी जुटाउने कुराहरू चाहिँ सबै कुरा चाहिँ के थियो भन्दाखेरि परमेश्वर आफैले नै यो कुराहरू पुरा गर्नुभएको छ। उहाँले आफैले मगनी भनौँ, उहाँले आफ्नै के अरे आदमको करङबाट एउटा करङलाई निकालेर मासु भरिकन स्त्री बनाउनु भएको कुरा छ। अनि भरिसकेपछि उहाँले आदमको सामनेमा हब्बालाई लिएर आएको छ, है, लिएर आएको छ। अनि त्यसरी उनीहरूको दुई दम्पति जीवनमा परमेश्वरले आशिष बोल्नु भएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिकन यो कुराहरू भनिएको छ।
बुढा भएको पनि नपढ्ने नपढेको के गर्छ?
अनि दम्पति जीवन विवाह चाहिँ के हो भन्दाखेरि विवाह चाहिँ एउटा परमेश्वरले राखिदिनु भएको महत्त्वपूर्ण भाग हो। अनि विवाहले चाहिँ हामी विवाह भएको कारणले गर्दा नै संसारमा हामी छौँ। हालेलुया।
हालेलुया।
संसारमा हामी फैलिन्छौँ। आज विवाह भएन भनेदेखि आज कोही पनि फैलिन सक्थेन, तर परमेश्वरले यस्तो योजना गर्नुभयो। आज परमेश्वरले आज तपाईँ र मलाई असल प्रकारले हाम्रो जोडी परमेश्वरले दिनुभएको छ। हालेलुया। है, अनि त्यसले गर्दाखेरि आज परमेश्वरले यो विवाहको लागि जोडी दिनुभएको छ। विवाह चाहिँ एउटा महत्त्वपूर्ण भाग हो। आज आदमलाई एक्लैले बनाएर त्यत्तिकै छोड्नु भएन, एक्लैले छोडिदिनु भएको भएदेखि आज यो संसार शून्यतामै हुन्थ्यो, तर परमेश्वरले उसको निम्ति एउटा सहयोगी बनाएको कुरा हामी देख्छौँ। अनि यो विवाह चाहिँ एउटा कुन प्रकारले हो भनेदेखि आज यो विवाहले चाहिँ फल्दै जानुपर्ने। आज कुनै पनि मानिसको लागि मानिस नै चाहियो, अनि पशु प्राणीको लागि कुनै पनि उसको आदमसँग नमिलेको कुराहरूले गर्दाखेरि हब्बालाई बनाउनु पर्ने भएको थियो। अनि मानिसले चाहिँ मानिससँग नै विवाह गर्नुपर्छ भनिकन परमेश्वरले जोडी बाँधिदिनु भएको छ। हालेलुया।
हालेलुया।
र एफिसीको पुस्तकलाई हामी हेऱ्यौँ भने एफिसी 2:5-22 भन्दछ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भनेर भनेको छ। अब यहाँ चाहिँ एउटा के छ भनेदेखि चाहिँ पत्नीहरूलाई भनिरहेको छ। आज हामी हरेक पत्नीहरू है हुनेवालाहरू भएकाहरूलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको पनि के गर, अधीनमा रह, बस भनेर परमेश्वरको वचनले भन्दछ। आज जब कि हामी प्रभुको निम्ति कति चाहिँ भय मान्छौँ, प्रभुको निम्ति हामी कति चाहिँ आज्ञाकारितामा रहन्छौँ, अनि त्यसरी नै आफ्नो पतिको निम्ति पनि पत्नीहरूले अनि अधीनमा बस्नु भनिकन परमेश्वरको वचनले भन्दछ। आज जब कि एउटा पति र पत्नीको अधीनमा रहन सकेन भनेदेखि त्यो परिवार असल परिवार, एउटा राम्रो आशिषमय परिवार बन्न सक्दैन। परमेश्वरको वचनले हामीलाई यही कुराहरू सिकाउँदछ। अनि परमेश्वरको वचनले यो कुराहरू चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ जसरी मण्डलीलाई परमेश्वरले प्रेम गर्नुभएको छ त्यसरी नै पत्नीले पनि पतिलाई प्रेम गर्नु पर्यो, माया गर्नु पर्यो, हैन। अनि त्यो चाहिँ र पत्नीले मात्रै गर्ने होइन, पति र पत्नी जसरी एउटा मण्डलीमा रहँदछ त्यसरी नै एउटा एकले अर्कालाई दुःख र सुख, पीडामा, हरेक कुरोमा सहयोग गर्नको लागि परमेश्वरले जुटाउनु भएको हो। आज हामी पति र पत्नी मात्रै भएर होइन, आज त्यसले चाहिँ एउटा सहयोगी भनिकन अघि हामीले पढ्दै थियौँ। सहयोगी भन्नाले चाहिँ दुःखमा पनि सुखमा पनि घुँडामा गएर प्रार्थना गरिराख्ने, परमेश्वरसँग रहिराख्ने, आफ्नो श्रीमान श्रीमतीसँग रहिराख्ने, होइन, हरेक कुरोमा। अनि आज हाम्रो भाइ हिजोसम्म आफ्नै तरिकामा हिँडिराख्नु भएको थियो, होइन, कसैलाई सोध्नु पर्थेन कहीँ जानको लागि, आफू फुत्तै निक्ल्यो, हिँड्यो, कहीँ जानुपर्ने छ हिँड्यो गयो, होइन। अनि त्यो कुराहरू आफ्नो भाइलाई त्यो कुराहरू थिए। बहिनीलाई पनि त्यस्तै थियो, हिजोसम्म उहाँ फ्री हुनुहुन्थ्यो, आफैलाई जहाँ जहाँ जान मन लाग्दाखेरि जाने इच्छा है, जे कुरो पनि गर्नुको लागि कसैलाई सोधिबस्नु पर्ने आवश्यकता थिएन। तर आजदेखि उहाँहरू चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ दम्पति हुँदैछ, विवाह सम्बन्धमा बाँधिँदैछ। अब यहाँदेखि उसो हाम्रो भाइले आफैले मैले जस्तो पहिला गर्दै थिएँ म त्यही प्रकारले हिँड्छु भनेर भन्नु पाउँदैन, बहिनीलाई सोध्नुपर्छ। बहिनीले म जसरी पहिला हिँडिरहेको थिएँ त्यसरी म अब हिँड्ने के अरे हिँड्छु भनेर भन्नु पाउँदैन, किनभने अब भाइलाई सोध्नुपर्छ। हालेलुया।
Hallelujah.
अनि पहिलाको कुराहरू अब सबै कुरो चाहिँ अब के हुँदैछ भन्दाखेरि चाहिँ पहिलाको कुरो चाहिँ अब सबै मेटिँदैछ, अब दुई हुँदैछ है। अब दुईजना थियो, अब के हुँदैछ, एक हुँदैछ। हालेलुया।
Hallelujah.
अनि यसले गर्दाखेरि हाम्रो बिचमा यो क्यान्डल छ, म यसको लागि भन्दैछु है। अनि क्यान्डल छ हाम्रो भाइको, के अरे यहाँ तिनवटा क्यान्डल देखिरहनु भएको छ, एउटा जलाइएको छैन, दुईटा जलाइएको छ है। अनि यसले चाहिँ म के दर्शाउँछ भन्दाखेरि यो सबैले गर्नुपर्छ भन्ने होइन, मैले चाहिँ यसरी यो गर्ने चाहिँ के हो भनेदेखि अनि यो क्यान्डल आफू आफू छ अनि आफ्नो आफ्नो तरिकामै बलिरहेको छ, हिँडिरहेको छ। अब यो क्यान्डल हाम्रो बहिनीले दुलहीले एकपट्टिको बाल्नेछ अनि दुलहाले पनि एकपट्टि उठाएर बाल्नेछ अनि सँगै त्यो क्यान्डललाई जलाउनेछ। हाम्रो दुलहा र दुलहीलाई दुईपट्टिबाट एउटा उठाएर सँगै बाल्नुहोस् न, उठ्छ।
उठाइदिनु पर्छ यार। बल्छ त्यसरी हुँदैन होला। I don't think. No. खोइ यो बरु लाइटले सँगै बाले भन्छ। लाइटले लाइटर दुईजनाले पक्रेर बाल्नु न।
यो लाइटर हुन्छ, दुई दुईजना के भन्छ, अनि लाइटर दुईजनाले बालेर। धन्यवाद हाम्रो दुलहा नानी दुलहा बाबुलाई परमेश्वरले आशिष दिनुभएको होस् र यहाँहरूलाई पनि धन्यवाद ताली लगाइदिनु भएको लागि। अब उहाँहरू अब आफू आफू बल्नु पाउने छैन, अब चाहिँ उहाँहरू दुईटै मिलेर के बल्नेछ, एउटा हुनेछ। हालेलुया। अब त्यसरी नै उहाँहरू जति पनि अब उहाँहरूको जीवन अब विवाहपछिको जीवनमा चाहिँ त्यसरी नै एक भएर सहमत भएर अगाडि बढ्नु पर्दछ है, बढ्नु पर्दछ। अनि सधैँ चाहिँ आफू आफै थियो, तर अब यो दुईटा चाहिँ एक भएको छ। बाइबलले पनि यही कुराहरू भन्दछ। अनि त्यसले गर्दाखेरि आज यो क्यान्डलबाट हामी उदाहरण मात्रै लिन्छौँ, यो नै सबै कुरो हो भन्ने होइन है, उदाहरण मात्रै लिन्छौँ। अनि त्यो भएपछि यो क्यान्डल जसरी अन्धकारमा चम्किन्छ नि, त्यसरी नै दुलहा दुलही भएपछि परमेश्वरको ज्योतिमा चम्किराख्नु पर्दछ। आमेन है। अनि पुरानो भएको कुराहरू होला, इत्यादि कुराहरू होला, त्यसलाई सबै बिर्सेर यो ज्योतिले चाहिँ त्यो अन्धकारलाई हटाउनु पर्दछ है। अनि त्यसले गर्दाखेरि त्यो कुराहरू हामीलाई वचनद्वारा पनि हामीले हेर्दछौँ। र म विशेष गरेर उपदेशकबाट म पढ्नेछ। उपदेशकको वचनले के भन्छ भन्दा चाहिँ उपदेश 4:9-12 म यहाँ पढ्नेछु, हामी सबैलाई थाहा छ। अनि एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको सफल पाउनेछ। हालेलुया।
Hallelujah.
अब एक भन्दा पनि दुई चाहिँ असल हो।
अब एक्लै भएको भएदेखि असल हुन्थेन, परमेश्वरले पनि त्यही भन्नुभयो, अनि एक्लो रहनु असल छैन भनेर। तर उपदेशकमा पनि आएर यो कुराहरू भनिएको छ, एक भन्दा दुई असल हो, एक्लै चाहिँ असल छैन, दुईजनाको सहयोगीको अति नै आवश्यक पर्दछ। अनि त्यसले गर्दाखेरि अनि दुई भयो भने चाहिँ त्यो चाहिँ एउटा के हो, कामको पनि सफल हुनेछ है, असफलमा होइन सफलमा आउनेछ हैन। अनि एक भन्दा दुई असल हो, किनभने तिनीहरूको आफ्नो कामको असल फल पाउनेछ भनेर भनेको छ। भने 10 ले भन्दा चाहिँ यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई एउटा सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी भएन भने बिचरा मात्रै हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। एउटा लोट्यो भने है, लोट्यो भने त्यसको मित्रले उठाउनेछ। भाइलाई साह्रो पर्यो भने बहिनीले उठाउनेछ, बहिनीलाई साह्रो पर्यो भने भाइले उठाउनेछ। त्यो जिम्मेवार हो, त्यो जिम्मेवार हो। अब जब कि एक्लै भयो भने त्यो चाहिँ बिचरा मात्रै हुन्छ भनेर जसरी हामीले हेऱ्यौँ भने काइन र हाबिलको बारेमा हामी हेऱ्यौँ भने काइनले आफ्नो भाइ हाबिललाई मार्न लगेको छ, मार्न लगेको कुरा हामी देख्छौँ। त्यहाँ लाँदै गर्दाखेरि उसको त योजना थियो मार्ने, तर बिचरा हाबिलको त्यो योजना थिएन। अनि बिचरा त्यो भएको कारणले गर्दा आफ्नो दाजुले भाइलाई मार्नलाई उसले सजिलै सक्यो, तर उसको निम्ति सहयोग गर्ने त्यहाँ कोही पनि नभएको कारणले गर्दा ऊ आफै उसलाई चाहिँ मार्न सफल भएको छ। त्यसरी नै आज जब कि दुई दम्पति जीवन चाहिँ हरेक कुरोमा सुख र दुःखमा सहायता गर्नको लागि आज परमेश्वरले जुटाउनु भएको सहयोगी हो। सहयोगीको अर्थ नै हरेक कुरोमा सहयोग गर्ने हो, है, सहयोग गर्ने हो। अनि 11ले भन्दा त्यस्तै गरी दुईजना सँगै सुते न्यानो हुनेछ, तर एक्लै त कसरी न्यानो हुने भनेर। अब सुत्ने कुराहरूमा है, बस्ने कुरोहरूमा, खाने कुरोहरूमा जब कि कोही काम गरेर एक्लै आउँदैछ भनेदेखि उसको लागि है तातो चिसो बनाइदिनेको आवश्यक पर्छ। जब कि एक्लै छ भने, हामी थाकेर आयौँ भने, एक्लै घरमा छौँ भनेदेखि ए आज त्यत्तिकै बस्नु पर्यो भनेर थकित भएको कारणले गर्दा हामी एक गिलास पानी पनि पिउन सक्दैनौँ है। अनि थकित भएर आएर हामी सोफामा बस्छौँ, केहीमा बस्यो भने त्यत्तिकै हाम्रो के अरे हाम्रो जिउ थकित भएको कारणले केही पनि लिएर खानलाई पनि हामी सकिरहेको हुँदैनौँ। तर घरमा श्रीमती छ भने श्रीमतीले आफ्नो श्रीमानको लागि थकित भएर आएछ, के पिउने हो भनेर सोध्न थाल्दछ। हालेलुया। है, श्रीमती थकित भएर आयो भने पनि श्रीमानले पनि थकित भएर आएको हामीले महसुस गर्दै गर्दा, देख्दै गर्दा के लिइदिउँ है, त्यो कुराहरू हामीले एकले अर्कालाई सहयोग गर्नुको लागि एकले अर्कालाई सहयोग गरिराख्नुपर्दछ। आमेन। जब कि परमेश्वरले नि हामीलाई कुनै पनि ठाउँबाट, कुनै पनि भागबाट हाम्रो सहयोगी स्त्री बनाउनु भएको छैन, परमेश्वरले चाहिँ हाम्रो बीचको कराउ निकालेर परमेश्वरले बनाउनु भएको छ। अनि त्यो चाहिँ बराबर हुनुको लागि, माया गर्नुको लागि, प्रेममा राख्नुको लागि, ताकि हामीलाई हाम्रो निम्ति सहयोगी स्त्री चाहिँ टाउकोबाट अथवा खुट्टाबाट निकालेको भएदेखि गाह्रो हुने थियो। टाउकोबाट निकालेको भएदेखि पनि है स्त्री जातिले, स्त्रीले हामीलाई दमन गर्थ्यो होला, तल्लो राख्थ्यो होला, होइन? खुट्टाबाट निकालेको भएदेखि हामी के अरे श्रीमानहरूले आफ्नो श्रीमतीलाई जहिले पनि तल्लो हामीले कुल्चिराख्थ्यौँ होला है, तल्लो स्तरमा हामी राखिराख्थ्यौँ होला। तर परमेश्वरले कति महान, हाम्रो परमेश्वरले हाम्रो सहयोगी चाहिँ हाम्रो हृदयको छेउको भागबाट एउटा करौँ निकाल्नु भएको छ। हालेलुया। त्यो चाहिँ सधैँभरि माया गर्नुको लागि, प्रेम गर्नुको लागि, तल पनि होइन माथि पनि होइन, एक समान भएर बसिराख्न काम गर्नुको लागि परमेश्वरले निकाल्नु भएको छ है, निकाल्नु भएको छ। अनि यहाँ 12ले भन्दछ, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ भनेर भनेको छ है। दुईजनाले तीन सुते बाटेको डोरी चाँडै चुटिँदैन भनेर भनेको छ। तीन सुता डोरी भनेको के हो है? श्रीमान, श्रीमती अनि परमेश्वर। हालेलुया। तीनजना हामी भयो भनेदेखि तपाईँ र मेरो जीवनमा कुनै पनि समस्या आउनु सक्दैन, आए तापनि त्यसले कुनै पनि कुरा बिगार गर्न सक्दैन, किनभने हाम्रो बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि दुईजना भएर हामीले प्रार्थना गरिराख्ने है। जुन समस्या आउँछ जब हामी विवाह हुँदै गर्दाखेरि, विवाह चाहिँ अहिले रमाइलो हुन्छ, 2 महिनासम्म रमाइलो होला हैन, 3 महिनादेखि अलिक भिन्नता हुँदै जाला, 4 महिनादेखि अलिक उता है, वर्ष दिन काट्दै गएपछि नि बिहा त बिकामा गरेछु भन्नेतिर हुन्छ मानिसको जीवनमा है, हतारमा पो गरी पठाएछु क्या हो भन्नेतिर हुन्छ। तर विवाह भनेको जब कि विवाह गरिन्छ नि, विवाह जसरी विवाह गर्दै गर्दा मजा आउँछ नि, त्यहाँदेखि उसको चाहिँ हाम्रो सङ्घर्ष सुरु हुँदै जान्छ, सङ्घर्ष सुरु हुँदै गर्छ। जब हामी विवाह गरिसकेपछि त्यहाँदेखि श्रीमानले भनेको श्रीमतीले नस्वीकार्दै गर्दाखेरि एक्लै बसेको ठिक हुन्थेछ भन्नेतिर हुन्छ हैन। अनि श्रीमतीले भन्दै गर्दा श्रीमानले नमान्दै गर्दाखेरि मैले विवाह नगरेको भए पनि हुन्थेछ, पहिला म यसरी हिँड्थेँ भन्नेतिर हुन्छ। तर त्यो कुराहरू गर्नु पाउँदैन। विवाह भएपछि सहमतमा हिँड्ने अनि सहमतमा काम गरिराख्ने हुनुपर्दछ। हालेलुया। अनि त्यसकै लागि नै सहयोगी हो परमेश्वरले राख्नु भएको।
हालेलुया।
अनि परमेश्वर कति महान हुनुहुन्छ है। अनि परमेश्वरको अनि पत्नी चाहिँ के हो भन्दा हितोपदेशले भन्दछ कि पत्नी पाउनेले असल कुरा पाउँछ भनेर भनेको छ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ भनेर भनेको छ। पत्नी पाउनेले चाहिँ के पाउँछ भन्दाखेरि असल कुरा पाउँछ। असल भन्नाले चाहिँ नि हरेक कुरोमा चाहिँ सबै कुरो असलै असल भएर जाँदछ है। कतिवटा कुराहरू ल सबै असलै हुनुपर्ने, कोही बेला त असल पनि नहुन सक्छ, तर पनि त्यसलाई सहयोग गर्नको लागि हरेक परिस्थितिमा सहायता गर्नको लागि है श्रीमतीले यति धेरै हौसला दिन्छ हामी छोरा मान्छेलाई नि है। छोरा मान्छेले यति धेरै श्रीमतीले हौसला दिँदछ। मेरो श्रीमतीले धेरै मलाई हौसला दिनुहुन्छ है, यो गर्नुपर्छ, यसो गरौँ उसो गरौँ है। कोही बेला हामी चाहिँ कोही बेला सङ्गति सेवाकाईमा निक्लेको कारणले गर्दाखेरि है मण्डलीबाट धेरै कुरा आउँदै गर्दाखेरि त्यसको लागि मण्डलीमा धेरै हामीलाई के अरे समस्या हुँदछ, भनाइहरू आउँदछ इत्यादि कुराहरू आउँदै गर्दाखेरि पनि यस श्रीमतीले भन्छ कि है ठिकै छ, त्यसको लागि यसरी भनेको होला, त्यसरी सोच्नु हुँदैन, लु प्रार्थना गरौँ है, प्रार्थना गरौँ। अनि प्रार्थनामा गइराख्ने। अनि त्यो श्रीमानलाई एकदमै साह्रो परिरहेको छ भने श्रीमतीले चाहिँ लु प्रार्थना गरौँ, त्यसरी भनेको होइन होला, यस्तो होला, यसरी भन्नु खोजेको होला होइन, इत्यादि कुराहरू एउटा सान्त्वना अनि श्रीमानलाई दिँदछ। अनि उनीहरू प्रार्थनामा जान्छ अनि त्यो कुरा सबै कुरो राम्रो भएर जाँदछ। हालेलुया।
हालेलुया।
अनि त्यो चाहिँ एउटा अति नै असल श्रीमतीको गुण है, त्यो श्रीमतीले गर्ने गुणहरू, त्यो कुराहरू। अनि त्यो चाहिँ एउटा श्रीमतीमा हुने अति नै महत्त्वपूर्ण कुराहरू। श्रीमतीले, छोरी मान्छेले चाहिँ धेरै कुराहरूलाई चाहिँ उनीहरूले सहनु सक्छ, धेरै कुराहरू चाहिँ सहनु सक्छ उनीहरूले, धेरै कुराहरू चाहिँ यस्तो हो उस्तो हो भनेर मिलाउने, घरको मिलाउने ठुलो जिम्मेवार चाहिँ परमेश्वरले श्रीमतीलाई दिनुभएको छ। एउटा घर राम्रो बनिनलाई, एउटा परिवार राम्रो बनिनलाई सबैभन्दा ठुलो हात चाहिँ श्रीमतीको हुँदछ। हालेलुया। जब श्रीमतीले राम्रो प्रकारले आफ्नो घरलाई चलाएको छ भने नि त्यो घर चाहिँ एउटा सुन्दर घर बन्दछ। उसले आउने पाहुनाहरूलाई अतिथि सत्कारदेखि लिएर आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई है, अनि सबैलाई उनीहरूले एउटा चाहिँ मिलाएर लानुलाई उनीहरूलाई परमेश्वरले ज्ञान दिनुभएको छ। हामी छोरा मान्छेहरूले त्यो कुराहरू गर्न सक्दैनौँ। हामीले एकजना छोरा मात्रै बसेको ठाउँमा हामी पाहुना कोही आयो भने अब के गर्ने गर्ने हामी है, अनि हामी पनि बसेर गफ गर्न थाल्छौँ, कहाँ चिया पाक्छ होइन। अनि पाहुना आएपछि गफ गर्नै पऱ्यो होइन, अनि गफ गर्ने कि चिया पकाउने, खाना पकाउने त कुरै छैन होइन। जब कि पाहुना आउँदै गर्दाखेरि अनि पाहुना आउँदाखेरि श्रीमान चाहिँ अनि गफ गर्नु थाल्छ, पाहुनाहरूसँग गफ गर्दै गर्दा श्रीमतीले अघि नै चिया पानीहरू बनाएर, खाजाहरू बनाएर, खानाहरू बनाएर तयार बनाइसकेको हुँदछ।
हैन? अनि त्यहाँदेखि चाहिँ, त्यहाँदेखि अझै त्यहाँदेखि उसो उता गर्दै लाने कुराहरू थुप्रै कुराहरू गरेर श्रीमतीले लान सक्दछ। हालेलुया। अनि त्यो चाहिँ एउटा पत्नी चाहिँ एउटा असल हो है, असल हो। त्यसले गर्दाखेरि पत्नी चाहिँ एउटा परमेश्वरको वचनले पनि भन्दछ, यहाँ हितोपदेश 12:4 भन्दछ, चरित्रवान पत्नी चाहिँ आफ्नो पतिको के हो? मुकुट हो भनेर भन्दछ। मुकुट भनेपछि हामीलाई कस्तो लाग्छ होला, हैन? अहिले लाउँछ नि हाम्रो छोरीहरूले कुनै कुराहरू है, कति मजाको लगाएर हिँड्छ, एउटा मुकुट सुहाउनो खालको, होइन? तर त्योभन्दा पनि महान हाम्रो मुकुट परमेश्वरले राखिदिनु भएको छ।
आमेन।
हालेलुया। त्यो चाहिँ एउटा शरीरको स्वभाव। अनि त्यो चाहिँ अति नै महत्त्वपूर्ण हो। अनि त्यो आज हाम्रो घर सप्रिनु र बिग्रिनु श्रीमतीको हातमा छ। जबकि हामीलाई परमेश्वरको वचन यसरी अघि हामीले पढ्दै थियौँ, हामी एफिसी 5:25 र 33 म पढ्नेछु। यहाँ भनेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। अब भाइले पत्नीलाई प्रेम गर्नु पर्यो, प्रेम गर्नु पर्यो। अनि जसरी 33मा पढ्यो भने जे भए पनि तिनीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको के गरोस्? आदर गरोस्। प्रेम र आदर गर्ने कुराहरू छ। श्रीमतीले श्रीमानलाई आदर गरिरह्यो भने नि श्रीमान जहिले पनि चाँडै परमेश्वर के अरे आफ्नो घरमा है श्रीमतीले आदर गरेको कारणले गर्दा ऊ टाढा हुन सक्दैन है, आदर गरिराख्ने। अनि आदर हुन सकेन भनेदेखि उसले अरू आदर खोज्न थाल्छ। अनि त्यति बेला मौका पाउँछ, शैतानले मौका ल्याइदिन्छ। अनि कसैबाट चाहिँ उसलाई एकदमै राम्रो आदर गर्ने, मिठो बोल्ने अनि हुन थालेपछि त झन् साह्रो आफ्नो श्रीमतीको आदर नभएको कुराहरू सुन्दै गर्दाखेरि त साह्रो निराश हुन्छ है। त्यहाँदेखि ऊ टाढा हुँदै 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 जाँदछ अनि आफ्नो श्रीमान र श्रीमतीको बिचमा ठुलो फाटो हुँदछ, डिभोर्सहरू त्यहाँदेखि कुरा सुरु हुँदछ है। जबकि जुन घरमा चाहिँ अनि श्रीमानले पत्नीलाई श्रीमतीलाई प्रेम गर्छ नि, त्यो प्रेममा नै आफ्नो श्रीमती चाहिँ जुनै अवस्थामा पनि त्यो प्रेमको कारणले गर्दा ऊ कहिले पनि टाढा हुन सक्दैन। अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर गरेको कारणले गर्दाखेरि ऊ कहिले पनि श्रीमतीदेखि श्रीमान टाढा हुन सक्दैन। उनीहरू एक अर्कामा प्रेम र आदर छ। हालेलुया। अनि आज चाहिँ यो समयहरूमा चाहिँ मलाई लाग्छ सबै कुरोको प्रशस्तता छ है, प्रशस्त छ, तर त्यही प्रशस्त मात्रामा सबैभन्दा ठुलो चाहिँ प्रेम नै हो। प्रेमले चाहिँ अनि कुनै पनि समस्या आयो भने पनि त्यो प्रेमले जित्न सक्दछ। अनि त्यो प्रेमले सबै कुरोलाई समेटेर लानु सक्दछ। अनि यही भन्न चाहन्छु हाम्रो भाइ बहिनीलाई है, हामी जति पनि यो भाइ बहिनीहरू नभएर हामी सबैलाई अनि एकले अर्कालाई आदर र प्रेम गर्न चाहिँ कहिले पनि नछाडौँ है, जुनै अवस्थामा, जुनै अवस्थामा। अनि मालाकीको पुस्तकले भन्दछ, मालाकी म अन्तिम अन्तिममा आइरहेको छु है। अनि मालाकी 2:14 र 15 म यहाँ पढ्नेछु। यहाँ यसरी लेखेको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिमी तिम्री जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो भनेर यहाँ पत्नीलाई भन्दैछ। यहाँ हेऱ्यो भने यहुदाको समयमा चाहिँ एकदमै त्यो समयमा चाहिँ विवाह गरेर उनीहरूले त्याग्ने कुराहरू, उनीहरू जवानपनमै उनीहरूले विवाह गरेको थियो। अनि जब उनीहरू जवानी अवस्थामा विवाह गर्यो, केही के अरे विवाहको बारेमा उनीहरूले राम्रो नबुझिकन विवाह गर्यो। अनि पछाडि उनीहरू हुर्किँदै गएपछि अझै ठुलो भएपछि त्यहाँदेखि उनीहरूले चाहिँ आफ्नो पत्नीलाई छाडेर अरू पत्नीहरूतर्फ उनीहरू लाग्न थालिसकेको थियो। अनि त्यसले गर्दाखेरि यहाँ मालाकीमा चाहिँ यो कुराहरू लेखिएको छ, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरूको जवानपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ।
किनकि तिनीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ भनेर भनेको छ। यद्यपि तिमीहरू तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो भनेर भनेको छ। अब करार बाँध्ने कुराहरू आइरहेको छ हैन। अनि यो करार, यो विवाह कतिसम्म, हिजो पनि मैले भन्दै थिएँ हाम्रो भाइ बहिनीलाई, उहाँले यो विवाहको लागि कतिसम्म प्रार्थना गर्नुभयो है। अनि देखेको छैनिक देखेर बिहे गरेको हो भनेदेखि त्यसले ठुलो समस्या, पछि गएर ठुलो समस्या हुन्छ। अनि विवाह गर्नुलाई चाहिँ धेरै हामीले सोच्नु पर्ने के, किनभनेदेखि धेरै मानिसहरू चाहिँ हतारमा विवाह गरेको कारणले गर्दा विवाह गरेपछि पछाडि उनीहरू पस्ताएको छ, उनीहरू डिभोर्स भएको छ, इत्यादि भएको छ, नराम्रो कुरोहरूमा पुगेको हामी देख्छौँ। अनि हामी विश्वासी भइसकेपछि चाहिँ अनि विवाह चाहिँ एक खेप मात्रै हुन्छ। हालेलुया। दुई खेप हुन सक्दैन, बाइबलले दिँदैन। बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विवाह अर्को गर्ने हो भनेदेखि उनीहरू डिभोर्स होइन, उनीहरू प्रभुबाट है, प्रभुमा अन्तिम भएको भए मात्रै, कोही मरेको छ, श्रीमान श्रीमती बितेको छ, प्रभुमा सुत्यो भने एक्लै भयो भने मात्रै उसले विवाह गर्नु पाउँछ भनेर बाइबलले भनेको छ है। अनि यो चाहिँ बाइबलले भनेको हो, मैले भनेको होइन, हैन। अनि त्यो त्यत्तिकै अनि डिभोर्स गर्नु पनि त्यत्तिकै पाउँदैन भनेर भनेको छ। कारण हुनु पर्यो, व्यभिचार गर्दै गरेको कारण भेट्यो भने मात्रै उसले डिभोर्स गर्नु, नभए डिभोर्स गर्नु पनि पाउँदैन भनेर बाइबलले भनेको छ। परमेश्वरको वचनले चाहिँ नि सबैलाई चाहिँ बाँधेको छ। त्यो चाहिँ एउटा विवाहको एउटा रूप छ। एउटा विवाह चाहिँ सजिलो तरिकाको छैन अनि धेरै खर्च गरेर गरिएको विवाह हो। त्यो विवाह चाहिँ परमेश्वरले के अरे दुईटा करार निकाल्नु भएको छैन, एउटै मात्रै निकाल्नु भएको हो। आदमको सामनेमा हव्वा एकजना मात्रै ल्याउनु भएको हो, दुईजना ल्याउनु भएको होइन। अनि त्यसले गर्दाखेरि विवाह एकजनासँग हुनुपर्छ। अनि जीवनभर परमेश्वरले संसारमा रहन्जेल अनि उनीसँग नै रहने एउटा प्रतिज्ञा हुँदछ। त्यो चाहिँ प्रतिज्ञा चाहिँ परमेश्वरले नै गराउनु भएको छ है। अनि त्यसले गर्दाखेरि 15ले भन्दछ के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र प्रश्न गर्दछ है। शरीर र आत्मा तिमीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिनीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानपनकी पत्नीसँगको विश्वास भङ्ग नगर भनेर भनेको छ। अब विश्वास हिजोदेखि हामीले भाइ बहिनीलाई करार बाँध्दै ल्याएको छौँ। उहाँहरूको एउटा विश्वासको कारणले गर्दा उहाँहरू हामी यो गर्छौँ, हामी आफ्नै इच्छाले हामी विवाह गर्दैछौँ भन्ने कुराहरू गरिराख्नु भएको छ है। अनि उहाँहरूको त्यो विश्वास छ, एकले अर्कालाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँहरू आज यो विवाहमा बाँधिन लागिरहेको छ। आज उहाँहरू विवाहमा तयारी भएर आउनुभएको छ। अनि आज जब कि यो कुराहरू गर्दै गर्दा इक्जाम्पलको लागि हाम्रो भाइले चाहिँ भङ्ग गर्ने कुरा गर्नुभयो भने बहिनीलाई कति हृदय दुख्छ, अथवा बहिनीले त्यो कुराहरू गर्नुभयो भनेदेखि अनि हाम्रो भाइको कति हृदय दुख्छ। त्यसले गर्दाखेरि विश्वासको भङ्ग नगर, हरेक कुरा चाहिँ परमेश्वरले राखिदिनु भएको छ अनि त्यसमा नै रहनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ है, भन्दछ। अनि श्रीमान श्रीमती भनेको चाहिँ एकदमै श्रीमान र श्रीमती भएपछि चाहिँ त्यो घरमा जे काम गर्ने पनि एउटाले अर्कोलाई सहयोग गरिराख्ने, सहयोग गरिराख्ने। मेरो श्रीमती हो। हाम्रो पहिला पहिलाको चलन चाहिँ के छ भनेदेखि विवाह गर्नु चाहिँ एउटा के हो भनेदेखि काम गर्नुको लागि मात्रै ल्याउने जस्तो नि हाम्रो अभिभावकहरूले त्यो कुराहरू है। काम गर्ने मान्छे छैन हौ, बुहारी ल्याउनुपर्छ भनेर है। अनि मेरो छोरा सुध्रेन हौ, विवाह गरिदिनु पर्यो भन्छ होइन। छोरी मान्छे चाहिँ कुनै पनि सुधारका छोरालाई सुधार्ने सुधार केन्द्र चाहिँ होइन है, सुधार केन्द्र होइन। अनि छोरी मान्छे चाहिँ काम गराउनैकै लागि मात्रै विवाह पनि होइन। उनीहरूको जीवन, दम्पति जीवन जिउनको लागि, उनीहरूको भविष्य बनाउनको लागि उनीहरूलाई चाहिँ विवाह गराइदिने हालेलुया। अनि परमेश्वरको वचनले पनि हामीलाई यही भन्दछ। अनि हामीले मर्कुसलाई हेऱ्यौँ भने, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो भनेर भनेको छ। सृष्टि हुँदादेखि नै परमेश्वरले नर र नारी बनाउनु भएको कुरा हामी देख्छौँ। र ती दुईजना एउटै शरीर हुनेछ, तिनीहरू फेरि दुई होइन तर एउटै शरीर हुनेछ भनेको छ। हालेलुया। अब उनीहरू एउटै शरीर हुन लागेको छ। जसरी हामीले यो बत्ती बाल्यौँ है, अनि यो बत्ती क्यान्डलले चाहिँ एउटै है उनीहरू अब यहाँदेखि उसो भएर जानेछ। उनीहरूको हरेक कुरोमा, सुख र दुःखमा, सबै कुरोमा होइन। अनि यसकारण परमेश्वरले त्यसलाई एकसाथ जोड्नु भएको छ, किनभने मानिसले जोड्नु भएको छ, मानिसले नछुटाओस्। आज मानिस परमेश्वरले जोडाउनु भएको छ, कसैले पनि नछुटाओस् भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। हालेलुया।
हालेलुया।
र हुन्छ, हामी वचनको अन्तिममा आइपुगेको छौँ र त्यसै गरेर धेरै वचन हामी जति बोल्यो भने पनि अन्तिममा आएर उहाँहरूको जीवन उहाँहरूले नै गरेर लाने हो। वचन जति नै प्रचार गरे पनि यहाँदेखि उसो जिएर लाने हाम्रो भाइ बहिनी हो होइन।